प्रधानमन्त्री केपी शर्मा ओली बेजिङ प्रस्थान गरे लगत्तै नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालले पार्टीका तीन नेताको तस्बिर राख्दै फेसबुकमा लेखे, तीन कार्यवाहक संसदीय दल, पार्टी र सरकार। रिजालले भनेजस्तै 6 दिने चीन भ्रमणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बेजिङ प्रस्थान गरेपछि नेकपाका तीन नेताहरूले तीन महत्त्वपूर्ण निकायको कार्यवाहक बन्ने अवसर पाए। ओलीको यो भ्रमण नेकपा केन्द्रीय सचिवालय सदस्य माधव नेपालका लागि भाग्यशाली चिट्ठा जस्तै भएको छ, किनभने उनले पार्टीको कार्यवाहक प्रमुखको जिम्मेवारी पाए। सह अध्यक्षीय प्रणालीमा रहेको नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि नेपालमा नरहेपछि नेपालले यो जिम्मेवारी पाएका हुन्। अध्यक्ष प्रचण्ड पत्नी सीता दाहालको उपचारका लागि आइतबार 3 असार सिङ्गापुर गएका छन्। उनी सम्भवतः 8 असारमा फर्किनेछन्। त्यसैले त्यस अवधिसम्मका लागि नेपालले नै पार्टीको कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाल्नेछन्। तर प्रचण्डको सिङ्गापुर बसाई लम्बिने सम्भावना पनि उत्तिकै रहेको छ। यदि प्रचण्डको सिङ्गापुर बसाई लम्बियो भने नेपाल ओली नफर्कुन्जेलसम्मका लागि नेकपाको कार्यवाहक प्रमुख बन्ने अवसर पाउनेछन्। प्रचण्डको सिङ्गापुर यात्राका कारण पार्टीको कार्यवाहक प्रमुख बन्ने जुन अवसर नेपालले प्राप्त गरेका छन्, खासमा यो अवसर अर्का वरिष्ठ नेता झलनाथ खनालको चीन यात्राका कारण नेपाललाई प्राप्त भएको हो। 3 जेठमा एमाले माओवादी केन्द्रबीच एकता भएर नेकपा बन्दा खनाल चीन भ्रमणमा थिए। चीन भ्रमणमा भएका बेला पार्टी भइदिँदा पार्टीभित्र उनको वरीयता गुम्यो। त्यसअघि एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिको वरीयतामा वरिष्ठ नेता खनाल थिए। निवर्तमान अध्यक्षको हैसियतमा वरीयतामा उनी अगाडि थिए। नेपालको वरीयता खनालपछि मात्र थियो, तर पार्टीगतको नेपालले सक्रियताका कारण खनालको अनुपस्थितिमा नेपाललाई नेकपाको वरीयतामा अगाडि पारियो। त्यसैले नेकपाको वरीयतामा ओलीपछि अर्का अध्यक्ष प्रचण्ड रहे पनि प्रचण्डपछि नेपाल, खनाललाई नेपालपछिको वरीयतामा राखियो। वरीयता निर्धारणप्रति खनाल सन्तुष्ट छैनन्। आफू चीन भ्रमणमा रहेको मौका छोपेर आफूमाथि अन्याय गरिएको बताउँदै उनले नेताहरूप्रति असन्तुष्टि पोखिरहेका छन्। उति बेलाको चीन भ्रमणका कारण खनालले वरीयता मात्र गुमाएनन्, प्रधानमन्त्री ओलीको चीन भ्रमणमा पार्टीको कार्यवाहक प्रमुख बन्ने अवसर पनि गुमाएका छन्।